त्यसमा चाहिँ पक्कै पनि हाम्रो नेपालको सरकारको तर्फबाट चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले आफ्नो चाहिँ डिप्लोमेटिक चाहिँ नोटिस जारी गरिसकेकै छ। यो चाहिँ दुई देशको प्रधान विदेश मन्त्रीहरूको चाहिँ सहमति जे चाहिँ तपाईँको विज्ञप्ति जारी भयो, त्यो विज्ञप्ति नेपालको सार्वभौमिकताको विरुद्धमा छ भन्ने कुरा हामीले उठाएका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब चाहिँ प्रश्न चाहिँ हामी खालि नरेन्द्र मोदीसँग मात्रै होइन, सी जिनपिङ या ली कियाङसँग पनि हाम्रो चाहिँ प्रश्न छ। किन भन्दाखेरि चीन र नेपालको बिचमा चाहिँ भएका धेरै समझदारीहरू, बोर्डर चाहिँ इस्युहरूमा चाहिँ हाम्रो जे खालको सहमति छ, त्यो सहमतिमा के छ भने त्यो चाहिँ के अरे लिपुलेक चाहिँ को समस्या, यो सबै समस्याहरू चाहिँ त्यो हाम्रो हो भन्ने कुरो उनीहरूलाई थाहा छ नि त। हाम्रो हो भने पनि थाहा पाउने, अनि त्यो बेलामा चाहिँ हामीले यस्तो चाहिँ कुरा पनि गर्दैन भन्ने। तर त्यहाँ फेरि इन्डियासँग मिल्दाखेरि त्यो चाहिँ तपाईँको इन्डियाको चाहिँ बाटो, उनीहरूको दुई देशको बिचको चाहिँ के अरे व्यापार गर्ने बाटो हुन्छ भन्ने कुराले पक्कै पनि चिनको पनि स्पष्ट चाहिँ कुरा देखिएन। यसबारेमा सम्भवतः द्विपक्षीय भेटको सन्दर्भमा यो त गोष्ठीमा भाषण गर्ने के अरे फोरममा भाषण गर्ने विषय त होइन, तर द्विपक्षीय भेटघाटको चाहिँ विषयमा पक्कै पनि हाम्रो प्रधानमन्त्रीले कुरा उठाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई, होइन। र भारतीय प्रधानमन्त्री या चाहिँ अरू देशको प्रधानमन्त्री या राष्ट्र प्रमुखहरूसँग नेपालको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाइलेटरल चाहिँ तपाईँको डायलगहरू, साइडलाइन चाहिँ बैठकहरू हुने कुरा पनि गरेको छ। त अहिले नै चाहिँ फलाना फलानासँग भइसक्यो भन्ने कुरा फिक्स नै भइसकेको हुनाले हामीले अहिले चाहिँ डिस्क्लोज गर्न मैले सकिनँ, होइन। तर सम्भवतः हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि छोटो साइडलाइन चाहिँ भेटघाट गर्ने चाहिँ योजना चाहिँ हाम्रो छ। त्यो सम्भव हुन्छ भनेर चाहिँ अहिले पनि तय भइसकेको छैन, तर भारतको तर्फबाट पनि त्यो कुरा प्रयत्नहरू भइरहेको कुरा मैले सूचना पाएकै छु। त्यस्तै अरू देशको, विभिन्न देशको चाहिँ के अरे राष्ट्रपति प्रमुखहरूसँग, सरकार प्रमुखहरूसँग भेटघाट गर्ने चाहिँ हाम्रो योजना छ। त्यस कारणले त्यसमा पनि नरेन्द्र मोदीसँगको भेटघाट पनि यो कुरा प्रश्न पक्कै चाहिँ हामी उठाउँछौँ र सी जिनपिङ या चाहिँ तपाईँको उसँग भेटघाट पनि यो कुरा चाहिँ सन्दर्भ उठाउँछौँ हामीले।